हाम्रो धरानको लागि राम्रो हुन्थ्यो, बालेनसँग मिल्दै तपाईँ एउटा साथी पनि बालेनको एउटा त्यो मिल्दैदेखि राम्रो हुन्थ्यो।
यस्तो छ, यता सुन्नु न, धरानको लागि राम्रो हुन्थ्यो भने नराम्रो हुने चाहिँ के छ त? ए
3 अर्ब बजेट चाहिँ जुन खानेपानीको लागि छुट्टिएको थियो त्यो चाहिँ
त्यो त तपाईँको उहिलेको मेरो मुद्दा हो, उहिलेको मेरो मुद्दा हो, उहिलेको मेरो एजेन्डा हो होइन। त्यो जसरी पनि हुनुपर्छ भन्ने प्रेसर मेरो छ। के भन्छ अरे, कुलमान घिसिङजीलाई पनि ल्याउने कोसिस गरिरहेछौँ, उहाँ पनि आउनुहुन्छ।
त्यो विशेष समय, शून्य समय र आकस्मिक समय चाहिँ माग्नु भएन। खासमा डाइरेक्ट उहाँले बोलिराख्नु भएको छ भने जनताले पनि त्यो महसुस चाहिँ गरिरहेछन्।
आकस्मिक समय किन मागिराख्ने
सरकारले यसलाई सिरियसली हेर्नुपर्छ र आज जति हाँसी मजा उडाइरहेको छ, जति जनताहरूलाई हेपिएको छ, यो आवाजहरूलाई कदापि दमन नगर्नको लागि अनुरोध गर्न चाहन्छु।
जस्तो यो स्थानीय तहमा अहिले मेयर उपमेयरको चर्चा छ, अहिले बहुत चर्चा पनि भइरहेछ।
हो? छ छ छ छ, दुईजनामा एकजनालाई म टिकट दिन्छु।
या दुईजना
अहिलेको सरकारलाई, अहिलेको सत्तालाई कसैले सहयोग गरेको छ भने हामीले पनि होला। हामीले हाम्रो प्रधानमन्त्रीको आवाजहरू जनताको बिचमा लान पाउँ। कम्तीमा के चिज रहेछ, जति महँगो भए पनि बरु तिरौँ न। अब उहाँ त कलाकार मान्छे पनि हो, सायदै पैसामा हिजोतिर हिँड्ने बानी भएर हो कि, यदि होइन भने देश र जनताप्रति उत्तरदायी हुनुपर्छ। एउटा सांसदले रुलिङ हुँदाखेरि प्रधानमन्त्री अथवा सरकारलाई रुलिङ हुनुपर्छ। सभामुख महोदय, यो त लाइभ गइरहेको छ नि त। हजुरले के गरिरहनु भएको छ? संसारले हेरेको छ, विश्वले हेरेको छ।
यो बालेन र हर्कले चाहिँ पुराना पार्टीलाई पत्ता साफ गर्नको लागि एउटा कार्ड खेलिरहेका छन्, उनीहरू मिलिरहेका छन् भित्रभित्रै, हर्क साम्पाङ चाहिँ विरोध गरिराख्नुहुन्छ भन्ने एउटा समाचार आइरहेछ।
किन मिल्नु र किन विरोध पनि गर्नु र किन मिल्नु र? हामी त आफ्नो आफ्नो काम गर्छौँ नि। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, देश चलाउने हो होइन, सरकार चलाउने हो। म प्रतिपक्षी दलको नेता हुँ, मैले सरकारको काम, कर्तव्य र अधिकार बोध गराउने हो र काम नगरे बापत, खराब काम गरे बापत चाहिँ त्यसको विरुद्धमा आवाज उठाउने, आलोचना गर्ने, विरोध गर्ने मेरो काम पर्छ, संवैधानिक अधिकारभित्रको कुरा पर्छ। राम्रो काम गर्यो भने ठिक छ पनि भन्नुपर्छ। जस्तै भेडेटार जाने बाटो खाल्डै खाल्डा थियो, त्यहाँ चाहिँ मैले मन्त्रीज्यूलाई फोन गरेँ, सुनिल लम्सालजीलाई, उहाँले एक दुई ठाउँमा टाल्नु भएछ, तर त्यो पुरै चाहिँ भएको छैन होइन। अनि त्यति गर्दा पनि जे होस् मैले उहाँलाई धन्यवाद दिएँ। त्यो हिसाबले अब काम भनेको काम गर्छन् भने धन्यवाद दिन्छु म। अब भनेको काम गर्दैनन्, अब जनतालाई दुःख दिन्छन् होइन। महँगीदेखि लिएर यो सहकारी थुप्रै कुराहरू छन्, सीमाको कुरा थुप्रै कुराहरू छन्, ती कुरामा चाहिँ काम उहाँहरूको नभएको कारणले गर्दा विरोध गरे हो मैले। त्यो चिज हो। त्यसमा तपाईँको त्यो जे तपाईँले सुन्नुभयो त्यो कुरामा कुनै सत्यता छैन।
धरानको लागि राम्रो हुन्थ्यो, बालेनसँग मिल्दै तपाईँ एउटा साथी पनि बालेनको एउटा त्यो मिल्दैदेखि राम्रो हुन्थ्यो।
यस्तो छ, यता सुन्नु न, धरानको लागि राम्रो हुन्थ्यो भने नराम्रो हुने चाहिँ के छ त? अहिले चाहिँ नराम्रो हुन्छ अरे त?
जस्तो कार्यवाहक मेयरले के भन्नुभएको छ भने यो 3 अर्ब बजेट चाहिँ जुन खानेपानीको लागि छुट्टिएको थियो त्यो चाहिँ
ए त्यो त तपाईँको उहिलेको मेरो मुद्दा हो, उहिलेको मेरो मुद्दा हो, उहिलेको मेरो एजेन्डा हो होइन। त्यो जसरी पनि हुनुपर्छ भन्ने प्रेसर मेरो छ, त्यसले गर्दाखेरि त्यो पैसा आउँछ।
संसद बैठकमा तपाईँ उपस्थित हुनु भएन नि, किन
भएन, म गइनँ हिजो, के अरे प्लेन गएन, रातभरि पर्खिँदाखेरि पनि नभएपछि आज बिहान पनि मौसम त्यति राम्रो थिएन होइन। अनि हिजो र आज चाहिँ गडबडी छ क्या मौसमको, त्यसले गर्दाखेरि क्यान्सल भएर।
के के हुन्थ्यो आज पनि भन्ने यहाँ धेरैको चासो होला।
प्रधानमन्त्री नआइन्जेल त म प्लेकार्ड देखाइरहन्छु नि। मैले भने त हर्क साम्पाङले एकचोटि बोलेपछि त त्यही गरिरहन्छ नि उसले, त्यो त तपाईँहरूले चिन्नुपर्ने मलाई होइन। म प्लेकार्ड बोकिरहन्छु, देखाइरहन्छु, प्रधानमन्त्री आउनै पर्छ, संवाद गर्नै पर्छ, प्रश्नको उत्तर दिनै पर्छ भन्ने चिज हो, जिम्मेवार बनाएको। अब मैले यस्तो यस्तो भयो नेपालमा, सबैलाई आफ्नो काम, कर्तव्य र अधिकार बोध गराउनु पर्ने, सिकाउनु पर्ने भयो क्या। त्यो अर्थमा चाहिँ हर्क साम्पाङ एउटा टिचर जस्तो पनि भयो, लिडर जस्तो पनि भयो। अब प्रधानमन्त्री आउनुहुन्न, आज पनि म त कति बज्यो यतिखेर ठ्याक्कै म होइन सदन जाँदै गरेको हुन्थेँ, यतिखेर सदन बसिरहेको हुन्थेँ, 11 बजी घन्टी बज्छ, त्यहाँदेखि म फेरि देखाइ नै हाल्थेँ। अब भोलि जान्छु, भोलि त्यही हुन्छ मेरो, देखाइ नै हाल्छु।
त्यो विशेष समय, शून्य समय र आकस्मिक समय चाहिँ माग्नु भएन। खासमा डाइरेक्ट उहाँले बोलिराख्नु भएको छ भने जनताले पनि त्यो महसुस चाहिँ गरिरहेछन्।
आकस्मिक समय किन मागिराख्ने? आकस्मिक समय नै त्यही हो नि त, प्रधानमन्त्री आउनुपर्छ, मैले उठाएको कुराहरूको उत्तर दिनुपर्छ, त्यो चिज हो। उहाँले जबसम्म दिनुहुन्न तबसम्म म त विरोध गरिरहन्छु।
आउने सम्भावना के देख्नु भएको छ प्रधानमन्त्री?
आज त आउनुहुन्न होला उहाँ, कि म नभएको मौका छोपेर आउनुहुन्छ?
स्थानीय तहमा अहिले मेयर उपमेयरको चर्चा छ, अहिले बहुत चर्चा पनि भइरहेछ।
हो, छ छ छ छ दुईजनामा एकजनालाई म टिकट दिन्छु, अर्को तेस्रो मान्छे आउँदैन होला, के आउँछ कि के थाहा।
या दुईजना यो फिक्स भन्ने कतिपय चाहिँ अब कतिपय भन्छन् तपाईँको एउटा
दुईजनामा एकजनालाई टिकट म दिन्छु होइन,
निना चन्द्र र धनबहादुर राई
धनबहादुर राई दुईजनामा एकजनाले पाउनुहुन्छ, 50-50 को चान्समा भनौँ न अहिले।
जस्तो निना चन्द्र चाहिँ यो श्रमदानको एउटा संस्थापक जस्तो पनि भन्छन्, फेरि धनबहादुर राई यतातिर श्रमदान गराइराख्ने भन्छन्।
होइन यस्तो छ, होइन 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 यस्तो छ, श्रमदानको सबै कुराको संस्थापक हर्क साम्पाङ हो।
खासमा त्यस
मैले बनाएको, मैले गरेको काम कर्तव्य होइन, मेरो चाहिँ नि उसभित्र परेर मैले गरेको। अब अहिले आउनु भएको छ, आकाङ्क्षीहरू थुप्रै छन् होइन, थिए, अब अरू पनि आउन सक्छन्, केही छैन त्यसमा चाहिँ नि। अब अहिलेसम्म देखिएको चाहिँ दुईजना आकाङ्क्षी हुनुहुन्छ, ती दुईजनामा एकजनालाई म टिकट दिन्छु, चुनाव चिन्ह माटोले भोट दिन्छ, त्यही हो।
उपमेयर चाहिँ मिना सिंह फिक्स हो कि के छ सर? यो
त्यो अहिले छैन, त्यो छैन, अरू नै नामहरू आइरहेछन्, अब त्यसबारेमा पनि छिटै आइहाल्छ, तर त्यति धेरै उताउलो भइहाल्नु पर्ने कुरा छैन। हामी अहिले होमवर्क गर्दैछौँ होइन, चुनाव अलिक पछि आउँछ।
पूर्वभर एउटा स्थानीय तहमा चलाइराख्नु भएको छ स्थानीय तहमा।
पूर्वभरि नै हामी जित्छौँ, सबै जित्छौँ, प्रदेशमा नि जित्छौँ, जित्नुपर्छ। हामीले नजितेर कसले जित्छ त? खोइ गरिब दुखीको लागि होइन रहेछ त। अनि अर्को पार्टीले जसलाई उता माथि होइन दिइपठाएको खोइ छैन, केही पनि छैन, न योजना छ न के छ, खालि विदेशी ऋण, डोजर, पुलिसको लर्को, लट्ठी, बुट, बन्दुक, यो बाहेक अरू केही पनि देखिएन होइन।
अब
के भयो त खोइ? विदेशी तपाईँको चाहिँ नि विदेश जाने युवाहरूको लर्को अझै बढेर गएको छ, अलिअलि सानसानो व्यवसाय गरेको पनि सबै हटाइदिएको छ होइन। त्यसो के अरे बाटोमा साग बेचेर भात खाँदै थियो, त्यो सबै मान्छे अहिले फेरि विदेश जानुपर्ने भयो। त्यसले गर्दाखेरि झन् विकराल स्थिति छ। त्यसले गर्दाखेरि अबको विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो, त्यही बुझाइ छ।
सुकुम्बासीको मतले जित्ने भनेर
सुकुम्बासी मात्रै नभएर गरिब दुखी गरी खाने वर्ग, धनीमानीको पनि, उद्योगपतिहरूको लागि पनि हामीसँग चाहिँ राम्रो योजनाहरू छ। त्यो चिज सबैको लागि समग्रमा भन्नु।
के के रणनीति गरिराख्नु भएको छ?
त्यो रणनीति त कहाँ भन्ने हो त, रणनीति भन्यो त अर्कोले लगिहाल्छ। ल त्यति गरौँ ल।
सुदन किराँती चाहिँ अब
ऊ हाम्रो के श्रमदाता हाम्रो, हामी के अरे ऊ के भन्छ अरे कुलमान घिसिङजीलाई पनि ल्याउने कोसिस गरिरहेछौँ, उहाँ पनि आउनुहुन्छ
जस्तो हजुर सुदन किराँती चाहिँ यहाँबाट उठ्ने कि भोजपुरबाट उठ्ने के छ सर?
सबै। त्यो त भइहाल्छ, एक ठाउँबाट उठिहाल्छ सबैजना। जति पनि राजनीति गर्ने मान्छेहरू हुनुहुन्छ नि, लास्टमा गएर सबै आउनुपर्छ।
आफ्नो त अब कुरै छैन सभामुख महोदय, यति बेला जनताको कुरै लिएर हामी आएका हौँ। यहाँ हाम्रो केही छैन, खालि सिस्टममा हामी हिँडिरहेका छैनौँ। हजुरले देख्ने हामीलाई सिस्टममा हिँडिरहेको छैन, तर हामीलाई पनि कता कता शङ्का लागिरहेको छ। सायदै अहिलेको सरकारलाई, अहिलेको सत्तालाई कसैले सहयोग गरेको छ भने हामीले पनि होला। किनभने अहिले जे चिज हुन्छ त्यो चिज तपाईँहरूले नफेर्दा राम्रो। सत्तापक्षका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो प्रधानमन्त्रीको आवाजहरू जनताको बिचमा लान पाउँ, कम्तीमा के चिज रहेछ, जति महँगो भए पनि बरु तिरौँ न। अब उहाँ त कलाकार मान्छे पनि हो, सायदै पैसामा हिजोतिर हिँड्ने बानी भएर हो कि, यदि होइन भने देश र जनताप्रति उत्तरदायी हुनुपर्छ। एउटा सांसदले रुलिङ हुँदाखेरि प्रधानमन्त्री अथवा सरकारलाई रुलिङ हुनुपर्छ सभामुख महोदय। यो हजुरको गरिमाको कुरा पनि हो। आज के भइरहेको छ, यो त लाइभ गइरहेको छ नि त। हजुरले के गरिरहनु भएको छ, संसारले हेरेको छ, विश्वले हेरेको छ। त्यसो भएको हिसाबले पनि म अनुरोध गर्न चाहन्छु, कम्तीमा सबै चिजलाई समेटेर अगाडि बढ्यो भने हामी लक्ष्यमा पुग्छौँ। यदि हिजोकै जस्तो दम्बहरू हो भने हामी अधोगतितिर लाग्न सक्छौँ। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, सत्तापक्षको मानज्यूहरू कम्तीमा सम्झाइ बुझाइ गरेर ल्याउन प्रधानमन्त्री। धन्यवाद।
सभामुख महोदय, अत्यन्तै दुःखपूर्ण ढङ्गबाट म आफ्नो कुरा राख्न खोजिरहेको छु। मलाई लाग्थ्यो यो सदनको गरिमा यसरी अझ बढेर जान्छ जस्तो लाग्थ्यो, क्रमभङ्गताले अझ बढाउँछ जस्तो लाग्थ्यो, तर त्यो नहुँदो रहेछ। सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको सांसद गीता स्याङदेनलाई फोटो खिचेको न्युमा मर्यादा पालकज्यूहरूले यसअघिको बैठकबाट बाहिर निकालेका छन्। सभामुखले संसदलाई पहिलो सचेत गराउने हो। हाम्रो नियमावलीको नियम 30 ले त्यही भन्छ सभामुख महोदय, यदि सचेत गराउँदा नियम नमानेमा नियम 31 अनुसार आदेश गर्ने हो, तर सभामुखको आदेश बेगर नै हाम्रो पार्टीको सांसदलाई 3 जना मर्यादा पालकले घेरेर बाहिर निकालेको छ। नियमावलीमा फोटो खिच्न र भिडियो खिच्न पाइँदैन भन्ने व्यवस्थाबारे जानकारी छ, तर सभामुखको आदेश बेगर गरिएको गतिविधि यो सदनमा सह्य हुँदैन। सभामुख महोदय, सभामुखले त्यस्तो आदेश काने खुसी गरेर दिने होइन। सभामुख महोदय, संसदमा सबैलाई जानकारी गराएर दिनुपर्छ। काने खुसीबाट सदन अगाडि बढ्न सक्दैन। सभामुख महोदय, यो सदनको गरिमालाई अगाडि राख्नको लागि हजुर हुनुहुन्छ। हजुरको गरिमा ठुलो हुँदै गर्दाखेरि हामी सर्वसत्ता सम्पन्न संसदको गरिमा अगाडि बढ्छ। त्यसैले यो कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, मेरो पूर्ववक्ता मान्यज्यूले जुन तमासा भन्ने शब्दलाई अश्लील अशिष्ट भन्नुभयो, नेपाली शब्दकोश हेर्ने हो भने तमासाको अर्थ हुन्छ हल्ला खल्ला वा अनावश्यक कोलाहल। यो शब्द कहीँ कतैबाट पनि संसदीय मर्यादा विपरीत रहँदैन, किनभने कानुन बनाउने विधेयकबारे छलफल भइराख्दा विधेयकको बारेमा छलफलमा म सहभागी भइराख्दाखेरि सहभागी भइरहेको र बोलिरहेको अवस्थामा जुन खालको हल्ला खल्ला भयो, अनावश्यक कोलाहल भयो, यसलाई लिएर मैले यो शब्द प्रयोग गरेको भएर सम्बन्धित भाषा विज्ञ र नेपाली शब्दकोशलाई ध्यान राखियोस्। यो तमासा भन्ने शब्द अशिष्ट होइन भन्ने म नम्र निवेदन गर्न चाहन्छु। धेरै धन्यवाद।
मान्य सदस्य ध्रुवराज राई, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, म आज किसानकै कुरा जो बाँदरसँग सम्बन्धित कुरालाई, जनताहरूको कुरालाई यहाँ सदनमा उठाउन चाहन्छु। धेरै माननीयहरूले जिस्किँदै ख्याल ठट्टा गर्दै भन्नुभएको होइन, जनताको पीडा नै आवाजहरू बुलन्द भइरहेको छ। बाँदरलाई के गर्ने भन्ने विषयमा कम्तीमा छलफल हुनुपर्छ होला। कतिले यसलाई बचाउनुपर्छ, कतिले यसलाई मार्नुपर्छ, कतिले व्यवस्थापन गर्नुपर्छ। बाँदर आज जनताको महत्त्वपूर्ण शत्रु भएको छ। यसलाई कति मान्छेले होच्याइरहेको भिडियोहरू आइरहेको छ। अझै मैले त बाँदरलाई मार्नुपर्छ भन्ने विषयमा के बोलेको थिएँ, गुडुडु बाँदरको चाहिँ यति धेरै बिझाइ गरेको भिडियोहरू आइरहेको छ। यो साँच्चै नै दर्दनाक भिडियोहरू आइरहेको छ। ल कति छलफल गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो। सबै मानवजीवहरूलाई म अनुरोध गर्न चाहन्छु, जनता रुवाएर कुनै पनि आतङ्क मचाउने चिजलाई पाल्न सकिन्न। जनता रुवाएर कुनै पनि देश छोड्न बाध्य बनाउनेलाई हामी पाल्न सकिन्न। तपाईँलाई लाग्छ आज तपाईँ हामीले खाएको भत्ता पनि त्यो बाँदर गोठाला गर्दै हुर्काको आमा बाउको छोरा छोरीहरूले विदेशबाट पठाइरहेको छ नि, उहाँहरूको पीडा हामीले भनिरहेका छौँ। सभामुख महोदय, यसको विषयमा छलफल हुनुपर्छ। यदि जनताको आवाजहरूलाई कसैले पनि दबाउन चाह्यो भने म अनुरोध गर्न चाहन्छु, एकचोटि सोच्नका लागि सबै मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु, यो आवाजहरू चान्चुने आवाज होइन। जनताको बाँदरप्रतिको आक्रोशको आवाजहरू चान्चुने आवाज होइन, भुइँ मान्छेहरूको आवाज हो, जसलाई दमन गर्यो भने तपाईँप्रति भोलि आइलग्न सक्छ। हिजो कसैले कसैको घर जलायो होला, भोलि बाँदरले दुःख दिएको मान्छेहरू आएर तपाईँको घर कब्जा गर्न सक्छ। भन्नुको आशय यो होइन कि मान्छे आक्रोशित हुँदाखेरि के के हुँदो रहेछ भन्ने कुराको मैले ख्याल मात्रै गराएको। यो सदनमा छलफल हुनुपर्छ, सरकारले यसलाई सिरियसली हेर्नुपर्छ र आज जति हाँसी मजा उडाइरहेको छ, जति जनताहरूलाई हेपिएको छ, यो आवाजहरूलाई कदापि दमन नगर्नको लागि अनुरोध गर्न चाहन्छु। के गर्ने हो, दुई तिनवटा हिसाबबाट हिजोको प्र्याक्टिसहरू पनि छ। जतिखेर जनताहरूलाई बन्दुक दिन्छ, अहिले सोखको लागि बन्दुक दिने होइन, आज सोखको लागि महँगा महँगा बन्दुकहरू पनि जनताले अथवा धेरै शौखिनहरूले ट्याक्स तिरेर बोकेको हामी भेट्छौँ, ट्याक्स तिरेर राखेको हामी भेट्छौँ। कुन मन्त्रालय अन्तर्गत हो, जनतालाई बन्दुक दिनुपर्ने हो कि? हामी छलफल गरौँ। बन्दुक दिनु भन्ने बित्तिकै त्यहाँले सबै चिज मान्छेहरूले बुझ्ने कुरा फरक फरक हिसाबले बुझ्न सक्छ, तर हिजोको अभ्यासहरू हेर्दाखेरि
मान्य सदस्य, समय सकियो।
यो चिजमा ध्यान केन्द्रित गर्नुपर्छ। धन्यवाद।
सदस्य आर्यन राई, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सम्मानित सदनमा जनताको गुनासो सुनेको विषयलाई यस सदन समक्ष प्रस्तुत गर्ने, सरकारलाई छिटो छरितो ढिलासुस्ती नगरी काम गर्नको लागि हामीले अनुरोध गर्दै आइरहेका छौँ। हामी माइतीघर मण्डलामा गएका थियौँ। त्यस मण्डला वरिपरि गहभरि आँसु बोकेर माइतीघर मण्डलाको परिसरको सडक पेटीमा बसेर विभिन्न जिल्लाबाट आउनुभएको पीडित पक्षको पीडा सुन्दा साह्रै दुःख लाग्यो। सभामुख महोदय, धेरैजसो पीडित जेनजी आन्दोलनमा सिसी फुटेजमा आफ्नो अनुहार चिनिएको भरमा त्यही विषयमा विभिन्न आरोप लगाई थुनामा रहेका आफ्ना सन्तानको रिहाईको माग गर्दै धरनामा बसेको रहेछन्। कोही बलात्कार गरी फरार भएको पनि सुन्नमा आयो, कोही आफूलाई मोटरसाइकल दुर्घटनाबाट मरणासन्न अवस्था पारी फरार बेपत्ता भएको सुन्नमा आयो, कोही जग्गा सम्बन्धीका विषयमा बारम्बार पीडा भोगिरहेको सुन्नमा आयो। सभामुख महोदय, चाँडोभन्दा चाँडो सत्य तथ्य छानबिन गरी दोषी हो वा होइन छानबिन गरी।
सभामुख महोदय, सत्तापक्ष प्रतिपक्ष हुँदा सम्भवतः इतिहासमै सबैभन्दा बढी पेलिएको प्रतिपक्ष थियो। पेलिएकाहरूले यसरी पेलेको चाहिँ पटक्कै सुहाएको छैन सभामुख महोदय। र अर्को कुरा, अब हाम्रो कार्यव्यवस्थाको बैठक र प्रतिपक्ष सत्तापक्षको बैठकहरू लाइभ गर्नुपर्ने भयो, किनभने राजनीतिमा इमान भन्ने कुरा हुँदैन रहेछ। त्यहाँ बोलिएका कुराहरू यहाँ आइपुग्दासम्म परिवर्तन भइसक्दा रहेछन् सभामुख महोदय। आज पनि बिहान पनि हामी कार्यव्यवस्थामा बस्छौँ, यो सदनले जान्नुपर्छ, किनभने यहाँ कस्तो देखिराखेको छ भने प्रतिपक्षले मात्रै अवरोध गरिराखेको छ, होइन। हिजो सभामुखज्यूसँग पनि हामी बस्यौँ, आज बिहान कार्यव्यवस्थामा पनि सहमति भयो, सदनमा ब्रेक गर्ने पेलेर नजाने भन्ने कुरा त सहमति भएका हुन्, तर त्यो कुरा कार्यान्वयन नभएर सभामुखज्यूले हामीलाई पेलेरै लानु पर्यो। अहिले फेरि हामी सत्तापक्षसँग छलफलमा बस्यौँ। सत्तापक्ष उहाँ मुख्य सचेतक मात्रै होइन, पार्टीको महामन्त्री पनि हो। उहाँले दिएको कमिटमेन्टको आधारमा हामीले सदन चल्नलाई हामी पनि तयार भयौँ, हामी पनि अवरोध गर्न चाहँदैनौँ। तर यहाँभित्र आउँदा आउँदै उहाँले रोस्टमबाट आधिकारिक जानकारी नदिने भनेपछि फेरि हामीले यो चाहिँ विरोध गर्नलाई यहाँ हामी आएको। अर्को कुरा सभामुख महोदय, मान्यज्यूहरूले विधेयकको लागि समय लिनुहुन्छ, हजुरले रुलिङको कुरा गर्नुभयो। पर्यटन विधेयकमा बोल्न आउनुभएका मान्यज्यूले सत्तापक्षले प्रतिपक्षलाई उपदेश दिएर जानुभयो, यो विषय रुलिङ गर्नुपर्ने विषय होइन सभामुख महोदय। पर्यटन विधेयकमा मान्य जगदीश खरेलज्यूले भनेका कुराहरू के जायज हुन्, के ती विधेयक सम्बद्ध थिए? यो कुरामा यहाँको रुलिङ हुनुपर्ने हो मान्य सभामुख महोदय। त्यसैले यो बाहिर भ्रम सृजना गर्ने प्रयास गरिराखिएको छ। हामीले सदन अवरोध गरेपछि सत्तापक्ष र कार्यव्यवस्थामा टुङ्गाएर आएका थियौँ, तर आज पनि ती कुराहरू कार्यान्वयन नहुने हो भने अब सभामुख महोदयले सबै अनौपचारिक बैठक, कार्यव्यवस्थाको बैठकहरू लाइभ गरेर सारा जनताले देख्ने बनाइयोस्।
विपक्षी बेन्चका मान्य सदस्यहरू बस्नुहोस्। सत्ता पक्षका मुख्य सचेतकलाई म समय दिन्छु, आफ्नो कुरा राख्नुहोस्। विपक्षी बेन्चका मान्य सदस्यहरू बसौँ, म फेरि समय दिनु पर्यो भने दिन्छु, बसौँ।
सम्माननीय सभामुख महोदय, बीचमा हामी ब्रेकको समयमा केही क्षण छलफल गऱ्यौँ। विशेष गरी संसदको सबै दलका मुख्य सचेतक, प्रमुख सचेतक, सचेतकहरू बसेर छलफल गऱ्यौँ र त्यो बीचमा मैले प्रधानमन्त्रीज्यूको सचिवालयमा पनि कुराकानी गरेँ। यो बीचमा वास्तवमा यो संसद वाद विवाद भन्दा पनि छलफल, सैद्धान्तिक छलफलबाटै निकास निकाल्नुपर्ने र परिणाम दिनुपर्ने हो भन्ने हामी सबैलाई अवगत नै छ। सोही कुरालाई मध्यनजर गरी यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।
विपक्षी बेन्चका मान्य सदस्यहरू कोही बोल्न चाहनुहुन्छ? म कसलाई समय दिउँ? धेरैजनाले उठाउनु भएको छ, कसलाई दिउँ? मान्य सदस्य पद्मा अर्याललाई 2 मिनट समय दिन्छु, त्योभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज संसदमा आइरहँदा जे दृश्य संसदभित्र भइरहेको छ यस्तो हुन्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ। हामी बाहिर एक खालको सरसल्लाह गरेर एउटा धारणा बनाएर पनि आएका थियौँ। सम्माननीय सभामुख महोदयले बिहान जुन खालको कार्यव्यवस्थाको बैठक राख्नुभयो र त्यहाँ निर्णय भयो, त्यहाँ निर्णय भएका कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा जुन इमान्दारिताका साथ प्रस्तुत हुन पर्थ्यो त्यो देखिएन। त्यो नदेखिसकेपछि विपक्षी तर्फका मान्य सांसदहरूले आफ्नो बारम्बारको जे आवाज हो त्यो आवाज यो सदनमा उठाइरहनु भएको छ। त्यसपछि यो सदन स्थगित गरियो। स्थगित गरेर फेरि छलफलको निम्ति भित्र गइयो। भित्र गएर एक खालको सहमति भएपछि पनि त्यो सहमतिलाई यहाँ व्यक्त गर्ने भन्दा फेरि आफ्नै शैलीमा एक ढङ्गले ठेलेर लैजाने खालको जुन प्रवृत्ति हामीले देख्यौँ। सम्माननीय सभामुख महोदयलाई म हार्दिकतापूर्वक भन्न चाहन्छु, हामी सभामुख महोदय मार्फत यो संसद सञ्चालन गर्नको निम्ति सहमति र सहकार्यकै आधारमा चलौँ, हामीले बारम्बार यो कुरा दोहोऱ्याइरहेछौँ। तर सभामुख महोदयले हाम्रो यो जे खालको भावना हो त्यो भावनालाई कुल्चेको हामीले महसुस गरेका छौँ, नम्बर 1। नम्बर 2, अहिले पनि जे चिज भएको छ मैले स्मरण गराउन चाहन्छु, प्रतिपक्षीका सांसदहरू बोलिसकेपछि सत्तापक्षका सांसदहरूले पटक्कै पछि लर्कार्नु पर्ने। यो संसद भनेको प्रतिपक्षीको, यो संसद प्रतिपक्षीको हो, सरकारको भजन मात्रै गाउने, सरकारको प्रशंसा मात्रै गर्ने थलो होइन सभामुख महोदय। त्यसैले यो संसद मार्फत हामीले सरकारसित जवाफ माग्ने, सरकारसित आफ्नो कुरा राख्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने हाम्रो कर्तव्य हो। त्यही कर्तव्यलाई हामीले पुरा गरेर हामी बारम्बार यही चिज गरिरहेका छौँ सभामुख महोदय। तर लामो समयदेखि हामीले जे चिज उठायौँ आज त्यो चिजको जवाफ हामीले पाइरहेका छैनौँ। नपाउँदा पनि हामी धैर्यताका साथ बसिरहेका छौँ। काटिए पनि मैले अन्तिममा भन्न चाहन्छु, जुन कुरा सत्ता पक्षका प्रमुख सचेतकजीले आज यो व्यक्त गर्नुभएको छ प्रतिबद्धताको रूपमा, त्यो प्रतिबद्धतालाई सभामुख महोदयको कुर्सीबाट रुलिङ होस्, म हार्दिक आग्रह गर्न चाहन्छु।
मान्य सदस्यहरू, आजै 15 मिनटपछि बस्ने गरी स्थगित भएको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चमा मान्य सदस्यहरू उठ्नु भएको छ। नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? माइक दिनुहोस्। हुन्छ, के हो आफ्नो विषय 1 मिनटभित्र राख्नुहोस्।
हेलो, मेरा प्रिय मित्र माननीय जगदीश खरेलजीले अघि नै भर्खरै आफूले विषय राख्दै गर्दा प्रतिपक्षको विरोधलाई तमासा देखाएको भन्दै सार्वजनिक शिष्टाचारमा असर गर्ने अपमानजनक र असंसदीय शब्दको प्रयोग गर्नुभएको छ। सभामुख महोदय, के संविधान र कानुनी व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बन्नुहोस् भनेर भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्मान्य सभामुख महोदय? के सम्मान्य सभामुख महोदय, गृह रक्षा जस्ता महत्त्वपूर्ण विभागीय मन्त्रालय सम्हाल्नु भएको सम्मान्य प्रधानमन्त्रीज्यूलाई संसदमा उठेका प्रश्नको जवाफ दिनुहोस् भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्मान्य सभामुख महोदय? सम्मान्य सभामुख महोदय, अस्ति भर्खरका केही घटनाक्रम हामीले बिर्सेका छैनौँ। के सभामुखको ओइल अगाडि त्यो निलो स्कार्फ लगाएर विरोध गरिरहेको र यो सभा छोडेर बाहिर हिँडिरहेका दृश्यका साँची हामी होइनौँ? के ती पनि तमासा देखाएका थिए सभामुख महोदय? संसदको ओइलको अगाडि बसेर संविधान पढेर बसेका इतिहास पनि के ती तमासै थिए सभामुख महोदय? के सभामुख महोदय, यति ठुलो ऐतिहासिक जनयुद्ध जनआन्दोलन मार्फत संविधान सभा मार्फत हामीले संविधान निर्माण गऱ्यौँ, वैचारिक मत भिन्नताका बिचमा सहमति खोजेर संविधान बन्यो। के संविधान निर्माण गर्दाका बखतमा हामीले गरेका ती सङ्घर्षका कथाहरू तमासा थिए सभामुख महोदय? त्यसैले सभामुख महोदय, जसरी माननीय मेरा प्रिय मित्र फेरि पनि भन्न चाहन्छु, जगदीश खरेलजीले जे शब्द प्रतिपक्षको विरोधको कार्यक्रमलाई जुन शब्द इङ्गित गर्नुभएको छ तमासा देखाएको भन्ने, त्यो शब्दलाई त्यो जुन अपमानजनक छ र सार्वजनिक शिष्टाचारमा असर गर्ने खालको छ र असंसदीय।